नमस्ते आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मेरो च्यानल हेरेर मलाई मन पराइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद छ। आज म तपाईहरूलाई पञ्चकन्या स्कुलदेखि डाँडा गाउँसम्मको यात्रा र बाटोको अवस्था देखाउन गइरहेको छु, जुन पर्दछ बुढानीलकण्ठको शिवपुरी राष्ट्रिय निकुञ्ज भनिन्छ। हेर्नुहोस्, यहाँ राष्ट्रिय निकुञ्जको बाटो यस्तो छ। र प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू हजुरहरू सामु प्रस्तुत गर्ने नै छु आगामी दिनहरूमा। हेर्न सक्नुहुन्छ यो राष्ट्रिय निकुञ्ज हो। यहाँनिर चाहिँ भिडियो खिच्न पनि पाइँदैन। आज बिदाको दिन भएर पनि होला यतातिर चाहिँ यहाँ बाटोमा त अलिक खाली खाली जस्तो देखिन्छ, तर माथि चाहिँ धेरै नै मान्छेहरू बाइकहरू गाडीहरू गएको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ भिडियो खिच्न मनाइ छ, किनभने यहाँ भिडियो खिचेको थाहा भयो भने यो राष्ट्रिय निकुञ्जभित्र आर्मीहरूले चाहिँ समाएर भिडियोहरू डिलिट गरिदिनुहुन्छ, किनभने यो संवेदनशील ठाउँ भएर यहाँनिर खिच्न मिल्दैन, त्यो हामीले पनि बुझ्नुपर्दछ। हेर्न सक्नुहुन्छ यो चाहिँ जङ्गलको राष्ट्रिय निकुञ्जभित्रको बाटो हो। यो बाटो धेरै पहिलादेखि नै यस्तै नै थियो, यो ठुलो चाहिँ छैन यहाँनिर, किनभने राष्ट्रिय निकुञ्ज भएर यहाँनिर बाटो ठुलो हुनेको त कुरै आउँदैन, बाटो यत्रै हो। यहाँनिरबाट चाहिँ पहिला हजुरको यो नुवाकोट गुर्जे भन्ज्याङतिर जाने गाडीहरू चल्थ्यो। धेरै वर्ष अगाडि मैले पनि बसमा यात्रा गरेको छु यो बाटो। अहिले चाहिँ यो बाटो चाहिँ बन्द गरेर तपाईँको टोखा झोर हुँदै चल्छ सबै गाडीहरू, लोकल गाडीहरू। यो बाटो चाहिँ बन्द गरेको छ। अहिले चाहिँ यहाँनिर यो बाटोमा बिजी हुने भनेको चाहिँ प्रायः यस्तै फ्राइडे स्याटरडे सन्डेतिर चाहिँ अलिकति प्याक हुन्छ, किनभने यहाँनिर माथि डाँडा गाउँमा भनेको चाहिँ ठुल्ठुलो रिसोर्टहरू खोलेको छ, जुन रिसोर्टहरू चाहिँ अलिक पपुलरै छ, फेमसै छ। र मान्छेहरू चाहिँ अहिले चाहिँ बस्तीबाट कोलाहलबाट भित्र रमणीय ठाउँमा घुमाउँ खाउँ भनेर आउने गर्दछन् यो ठाउँमा। त्यसैले पनि यो ठाउँ अलिकति धेरै बिजी देखिन्छ अरू बेलाभन्दा यो शनिबार आइतबारतिर चाहिँ। र यहाँनिर पैदल हिँड्ने मान्छेहरू पनि धेरै धेरै हुन्छ, किनभने यो जङ्गलको बाटोतिर चाहिँ तपाईँको बाटोमा हिँड्दाखेरि जनावरहरू देखिन्छ र शीतल हुन्छ। काठमाडौँतिर जुन बस्ती भएको ठाउँतिर मान्छेहरू गर्मीले उकुस मुकुस भएको बेलामा चाहिँ यता आएर अलिकति आनन्दले बस्नको लागि, घुम्नको लागि यहाँबाट मान्छेहरू धेरैजसो मान्छेहरू चाहिँ तपाईँको यो बागद्वारतिर पनि जाने गर्दछ। जुन यहाँनिर माथि डाँडा गाउँबाट पैदल जानलाई चाहिँ लगभग तपाईँको 3 घन्टाको हाराहारी लाग्छ समय। र यताबाट सुन्दरी जलतिर पनि जान सकिन्छ यो बाटोबाट। नुवाकोटको तपाईँको भनौँ न जता पनि जाने सकिन्छ यताबाट, जता पनि भन्नाले नुवाकोट सुन्दरी जलतिर, तर पैदल बाइकहरूमा जान सकिन्छ, किनभने ठुलो गाडी चाहिँ यो बाटोबाट चाहिँ यो सानो धेरै छुन्छ, हाइट कम भएर यो कारहरू ट्याक्सीहरू चाहिँ यो बाटोबाट चाहिँ माथि यहाँसम्म डाँडा गाउँसम्म त राम्रो छ बाटो, त्यहाँबाट चाहिँ उतापट्टि धेरै बिग्रेको भएर चेम्बरहरू छुने कारणले चाहिँ सानो गाडीहरू नआएकै नै राम्रो। जिप्सीहरू फोर व्हिल गाडीहरू चाहिँ यो बाटोबाट चाहिँ जान सहजै नै हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म म हिँडे अनुसारले चाहिँ। हेर्न सक्नुहुन्छ बाटो आनन्द छ, घाम लागेको छ। र हस् त मेरो च्यानलमा जोडिदिनु भयो, अर्कोचोटि म राम्रो भिडियो।